तपाईँले चाहिँ कोही त्यस्तो बोयफ्रेन्ड बनाउनु हो कि बनाउनु हो न अहिलेसम्म?
छैन।
छैन, बनाउनु भएको छैन त्यस्तो?
छैन।
पक्का तपाईँ इमान्दारपूर्वक भन्नुभयो भने होइन, अब देखिरहेको छ नि त्यस्तो। अनि करेन्ट चाउचाउ पिरो खाँदाखेरि भुँडी दुख्दैन?
अह, दुख्दैन, सानैदेखि बानी हो नि त।
कतिवटासम्म तपाईँले खानुहुन्छ करेन्ट चाउचाउलाई? खानुभयो भने एउटा जस्तो एउटा दुईवटा तिनवटा चाहिँ आधी दर्जनै खानुहुन्छ कि एक दर्जनै खानुहुन्छ एकचोटि?
एउटाले त पुग्दैन मलाई।
धेरै खानुहुन्छ। एउटा तपाईँ कोही छ करेन्ट चाउचाउमा चाहिँ कम्पिटिसन गर्नु पऱ्यो भने तपाईँ कतिवटा खानुहुन्छ करेन्ट चाउचाउ?
धेरै त खाइसक्दैन, दुई तिनवटा।
दुई तिनवटा। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज भने हामी फरक धारको फरक प्रकारको हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग एकदमै भर्खरैको एउटा नानी 16 वर्षीय किशोरी जो भर्खरै एसएससी परीक्षा एसईई परीक्षा दिएर चाहिँ रिजल्टको प्रतीक्षामा हुनुहुन्छ र यो धेरैजसो अहिलेको छात्र छात्राहरूमा किशोर किशोरीहरूमा एसईई परीक्षा दिइसकेपछि र पास भइसकेपछि के गर्ने कसो गर्ने भन्ने एउटा योजनाविहीन भएको कतिपय चाहिँ विद्यार्थीहरू पनि हामीले देखेका छौँ। तर आज जो मसँग कुराकानी गर्न गइरहेकी छिन् 16 वर्षीय एक किशोरी, उहाँ कुन अवस्थामा कस्तो खालको योजना बनाइराख्नु भएको छ यावत उहाँको विचार विमर्शको लागि म उहाँसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ आदर्श राई।
धन्यवाद।
सन्चै हुनुहुन्छ आदर्शजी?
हजुर, सन्चै छ।
जस्तो यो अहिले तपाईँ भर्खरै एसएससी दिनुभयो, एसएससी परीक्षा कस्तो भयो तपाईँको?
हजुर, मेरो राम्रो भयो।
राम्रो हो? कुन विद्यालयमाबाट चाहिँ दिनुभएको छ अहिले?
Peace zone.
Piece जोनबाट दिनुभयो।
हजुर।
अब एसएससी दिनुभयो, एसएससी परीक्षाको प्रतीक्षामा होइन, कहिले त्यसको रिजल्टको प्रतीक्षामा हुनुहुन्छ?
हजुर, सात।
के छ तपाईँ कुन डिभिजनमा पास गर्छु भन्ने लागेको छ तपाईँलाई?
खै अब रिजल्ट आएपछि थाहा हुन्छ।
जस्तो तपाईँ A grade, B grade, C grade हुन्छ अथवा फर्स्ट डिभिजन, कुन डिभिजनमा पास गर्छु जस्तो लाग्छ?
सी त होइन, अब त्योभन्दा माथि नै।
जे होस् बी कि ए प्लस? ए प्लस त कमसेकम तपाईँ गर्नुहुन्छ, तपाईँको
ए प्लस होइन, ए नत्र भए बी प्लस।
चाहिँ हुन सक्ने सम्भावना छ, तपाईँले आफूले अनुमान गरिरहनु भएको छ।
हजुर,
अब एसएससी पास गरिसकेपछि के गर्ने योजना छ तपाईँको?
नर्सिङ जोइन गर्ने।
नर्सिङ जोइन गर्ने।
हजुर,
नर्सिङ नै किन? अरू थुप्रै विधाहरू छ, जस्तो पोलिटिकल साइन्स छ होइन, आर्ट्स कमर्स लगायत मेडिकल, अब मेडिकल साइन्स नै रोज्नुभयो तपाईँले, अब यो मेडिकल क्षेत्र नै रोज्नुभयो किन?
अब यो चाहिँ मेरो 7 क्लासदेखिको ड्रिम थियो नर्सिङ बन्ने चाहिँ। मलाई चाहिँ बच्चाहरू चाहिँ एकदमै मनपर्छ। अनि अब घरतिर पाहुना आउँदाखेरि पनि म एकदम क्लोज हुन्छु। अनि मलाई चाहिँ लाग्छ म जहाँ पनि अब हुन्छ नि एडजस्ट हुन सक्छु त्यस्तो। अनि मलाई चाहिँ एकदम बुढाबुढी हुन्छ नि त्यस्तो पनि मनपर्छ होइन, त्यही भएर
वृद्ध वृद्ध बालबालिका बच्चाहरू पनि मनपर्छ?
मनपर्छ।
बच्चाहरूको शैतानीपन कतिको मनपर्छ? चकचक गर्ने, उतो पनि बिग्र्याउने, त्यो पनि भत्काउने, त्यस्तो चाहिँ?
अब कुनै कुनै चाहिँ त्यो तिनीहरूलाई त म ह्यान्डल गर्न सक्छु होइन, सक्छु जस्तो लाग्छ अहिलेसम्म चाहिँ। अब जो जो बच्चाहरू हुन्छ नि एकदमै मनपर्छ क्या। अनि त्यो बिना काममा रुने चाहिँ मलाई एकदम इरिटेट लाग्छ।
बच्चाहरू त्यस्तै हुन्छ होइन। अब वृद्ध वृद्धाहरूसँग तपाईँ क्लोज हुन मन लाग्छ, वृद्ध वृद्धाहरूको सेवा गर्न मन लाग्छ। अब यसको मतलब तपाईँ धेरै बिमारीहरू पनि हुन्छ नि त, सिकिस्तै बिमारीहरू हुन्छन् होइन। अब हस्पिटलमा तपाईँ नर्स बनिसकेपछि त त्यहाँनिर त्यस्तो खालको बिमारीहरू हुन्छ, कोही होइन घाउ चाहिँ कुहिराखेको हुन्छ, कोही चाहिँ नि होइन अब हेर्दै डरलाग्दो खालको बिमारहरू आउँछ, जलेका बिमारी आउँछ, लडेका बिमारी आउँछ, एक्सिडेन्ट परेका, यस्तो यस्तो अब भयङ्कर डरलाग्दो बिमारीहरू आउँछ। त्यस्तो बिमारीहरूलाई चाहिँ तपाईँ सेवा गर्न सक्नुहुन्छ त? औषधि गनाइरहेको हुन्छ हस्पिटलमा,
अब सक्छु भनेर गरिसकेपछि चाहिँ सकिन्छ जस्तो लाग्छ। अब सक्छु होला अब त्यति।
त्यस्तो कुरालाई पनि सामना गर्छु, म सेवा गर्छु भन्ने नै एउटा कमिटमेन्ट हो।
हजुर।
अब ठिक छ, ल तपाईँ एउटा नर्स बन्ने सपना बोक्नुभयो, त्योभन्दा अगाडि के थियो तपाईँको इच्छा? यो पहिलो यो तपाईँको सपना हो कि दोस्रो सपना हो?
कतिवटा सपनापछि यो
पहिलाको सपना कस्तो थियो?
अब पहिला त सानो थिएँ, चेन्ज भइरहेको थियो, ए म युट्युबर बन्थेँ, टिकटकर बन्थेँ जस्तो हुन्थ्यो होइन, हिरोइन बन्थेँ,
धेरैवटा कुराहरू खेल्यो मनमा।
घरि डक्टर बन्थेँ भन्थेँ, अब कतिवटा थियो। अनि यो चाहिँ मैले लास्टमा चुज गरेँ।
यो चाहिँ फाइनल डिसिजन हो, यो फेरि चेन्ज हुँदैन नि।
हजुर। हुँदैन।
यदि नर्सिङ तपाईँले भोलि गर्न अब वातावरण मिलेन अथवा चाहिँ नि इन्ट्रान्समा नाम निस्किएन भने त्यसको विकल्प चाहिँ के छ त, अल्टरनेटिभ?
अब एउटा कुनै कलेज जोइन गर्छु, अनि त्यसपछि चाहिँ मेकअप सिकेर चाहिँ विदेश जाने प्लान छ। अब नत्र भए नेपालमै बसेर केही गर्छु।
त्यसपछि चाहिँ ब्युटिसियन बन्ने, नर्सिङ बन्ने, अदरवाइज त्यो भएन भने चाहिँ ब्युटिसियन बन्ने।
हजुर। हजुर।
अनि जस्तो अहिले अब तपाईँको उमेरको कतिपय किशोरीहरूले चाहिँ बढी अब होइन टिकटक बनाइरहेको देखिन्छ, रिल्स बनाइरहेको देखिन्छ। तपाईँ सामाजिक सञ्जालहरूमा कतिको एक्टिभ हुनुहुन्छ? जस्तो टिकटकमा, फेसबुकमा, युट्युबमा कतिको एक्टिभ हुनुहुन्छ?
पहिला चाहिँ टिकटकमा एकदमै थिएँ, अनि अहिले चाहिँ त्यस्तो बनाउनु मन लाग्दैन। ठिकै घरिघरि बनाइरहेको हुन्छु।
टिकटक छ तपाईँको? टिकटक आइडी छ, बनाउनुहुन्छ?
टिकटक आइडी छ, धेरै त छैन, म त्यति भिडियो पनि हाल्दिनँ, त्यही भएर धेरै छैन।
फलोवर्स कति छ त्यसमा? सामान्य जे होस् यसो कहिलेकाहीँ यसो टाइम पासको रूपमा गर्नुहुन्छ एकदम?
होइन, टाइम पास भन्दा नि टाइम पास पनि होइन, घरिघरि औँसी पूर्णिमा।
ए होइन, साथीहरूले त अनि टिकटक हालेको हालेको गर्छ, तपाईँसँग पढ्ने साथीहरूले अरूले टिकटक बनाएको देख्दा तपाईँलाई पनि बनाउ बनाउ लाग्दैन?
पहिले चाहिँ हुन्थ्यो, अहिले त अब ठुलो हुँदै गएर होला कि त्यस्तो। अब पहिले नै अब धेरै बनाइसकेँ नि त।
होइन, अनि यो टिकटक जति बनायो बनाउँदै गयो त्यति अब नयाँ नयाँ क्रिएसन होइन, नयाँ नयाँ क्रिएटिभिटी आउँछ नि त।
म त कहिले पनि ट्रेन्ड फलै गरिनँ टिकटकको, जब जान्छ ट्रेन्ड अनि मात्र।
जस्तो अब टिकटक गर्दाखेरि तपाईँले चाहिँ लिपसिङ गर्नुभयो कि अलिकति कुन कमेडी, सेन्टिमेन्टल अथवा सिङ्गिङमा कुनमा बढी तपाईँले चाहिँ त्यहाँ एक्टिङ गर्नुहुन्छ त?
अब आफ्नै एकाउन्टमा हाल्ने भने चाहिँ म होइन लिपसिङै गर्थेँ बेसी। अब यस्तो फेसबुक स्टोरीहरू अब हुन्छ नि साथीहरूसँग भेट्दाखेरि चाहिँ अब उनीहरूले बनाऊँ न यस्तो कमेडी भिडियो यो ट्रेन्डमा आएको रहेछ भन्दाखेरि चाहिँ म त्यस्तै कमेडी अब उनीहरूले जे भन्छ होइन त्यही हो।
साथीहरूको राय अनुसार, सल्लाह अनुसार, सुझाव अनुसार गर्ने।
हजुर।
अब अहिले धेरै टिकटकमा भाइरल भइरहेको छ होइन, टिकटकमा धेरै भाइरल भइरहेको छ, जस्तो तपाईँ जस्तो किशोरीहरू होइन, अब राम्रो कुराले पनि भाइरल भइरहेको छ, नराम्रो कुराले पनि भाइरल भइरहेको छ। अब के लाग्छ त्यस्तो कुराहरूबाट अलिकति बच्नुपर्छ पर्दैन जस्तो लाग्छ? अब जस्तो हुन त अब यो कुरा गरौँ कि नगरौँ, भर्खरै एउटा चाहिँ 22 वर्षीय किशोरी जस्तो गङ्गु छेत्री निकै भाइरल भइरहनु भएको छ। अब त्यस्तो चाहिँ के हुन्छ, कसरी त्यसरी त्यो प्रकारले भाइरल हुनु चाहिँ कस्तो लाग्छ, ठिक हो कि बेठिक हो त्यो?
म त बेठिकै लाग्छ।
जस्तो त्यो अहिले त गङ्गु छेत्री निकै भाइरलै भइराख्नु भएको छ, फेरि उहाँले फेरि हाँसी हाँसी जवाफ पनि दिनुभएको छ, यो जे भयो राम्रै भयो पनि भनिराख्नु भएको छ। के छ, के सल्लाह दिनुहुन्छ? यदि गङ्गु छेत्रीलाई तपाईँले आफ्नो सुझाव दिनु पर्यो भने के सुझाव दिनुहुन्छ?
रिलेसनमा बसिसकेपछि चाहिँ त्यसरी नबस्नु त्यस्तै अब।
न त्यो राम्रो भएन, त्यसरी भिडियोहरू बनाउनु भएन होइन त, त्यो गोप्य चाहिँ भिडियोहरू बनाउनु हुँदैन, सार्वजनिक गर्नु हुन्थेन भन्ने कुरा हो।
हजुर।
अब जस्तो तपाईँसँगको साथी जति पनि एसएससी परीक्षा दिएर बसेका छन्, उहाँहरूको इन्टेन्सन चाहिँ केमा छ, कुन विधामा कुन विषयवस्तुमा पढ्ने भन्ने छ उहाँहरूको चाहिँ?
मेरो साथीहरू चाहिँ कुनै कुनै नर्सिङै गर्छु तर सक्दिनँ भन्नेवाला छ होइन। अनि म चाहिँ उनीहरूलाई कसरी सम्झाएर आउँछु भने अब तिमीलाई अब त्यस्तै अब हुन्छ नि, उनीहरूको पनि एउटा ड्रिम हुन्छ नि त, अब म यो भन्छु त्यो भन्छु, अब मेरो पनि एउटा त्यो नर्स अनि अब कसैलाई त ल्या सकेन भने त्यो उ त इन्ट्रान्समा फेल भयो भने त बेइज्जत हुन्छ त्यस्तो त्यस्तो। अनि अब एकचोटि ट्राई गर्ने हो नि त होइन, अनि ट्राई गरेर भयो भने चाहिँ भयो होइन। अनि उनीहरूलाई चाहिँ म यसो भन्छु, अरूले के भन्दैछ नसुन, आफ्नो उतोमा ड्रिमलाई फलो गर त्यस्तो त्यस्तो भन्छ। अनि ए हो तिमी त कति मजाले सम्झाउँदो रहेछौ भनेर भनिरहेको हुन्छ।
जे होस् साथीहरूलाई पनि तपाईँले इन्करेजमेन्ट गरिराख्नु भएको छ।
हजुर।
अब तपाईँसँगै नर्सिङ विधामा पढ्न चाहने चाहिँ तपाईँले औँलामा गनेर भन्नुपर्दा कतिजना छ ठ्याक्कै साथीहरू?
मेरो
आफ्नै साथीहरू, सहकर्मी, क्लासमेट?
खै म त त्यस्तो फ्रेन्डली पनि छैन क्या मेरो क्लासमा, त्यस्तो धेरै साथी पनि बनाउँदिनँ म। अब बोल्नु आउँछ अनि बोल्नु आयो भने चाहिँ म बोल्छु, नत्र भए चाहिँ मलाई कसै
आफ्नै तरिकाले आफ्नै तालमा। धेरै साथी बनाउनु मन पर्दैन तपाईँलाई?
आफ्नै अब मन लाग्छ, तर त्यस्तो क्लोज चाहिँ हुनु मन लाग्दैन कि, त्यही हो।
अलिक चाहिने अब साथी त धेरै एकदम क्लोज हुने, सबै कुरा दुःख सुख होइन साटासाट गर्ने, एकदम नजिक भएर चाहिँ दुःख सुख सबै कुरा चाहिँ सेयर गर्ने पनि हुन्छ नि त। स्कुलमा पनि त्यस्तो हुन्छ नि त, त्यस्तो छैन तपाईँको साथीहरू बेस्ट फ्रेन्ड?
बेस्ट फ्रेन्ड त छैन, मतलब छनु त छ साथीहरू, त्यस्तो मलाई साथीहरूसँग चाहिँ कुरा सेयर गर्नु मन लाग्दैन, गर्दिनँ पनि म।
प्राइभेट कुराहरू आफ्नो चाहिँ घरका कुराहरू सेयर गर्नु न,
प्राइभेट पनि गर्दिनँ, अरू पनि गर्दिनँ म।
सामान्य नर्मल्ली जो बोलचाल गर्ने हो आफ्नो साथीसँग एउटा लिमिटमा होइन रहेर सम्बन्ध गर्ने होइन त?
गर्नु पनि आउँदैन उनीहरूले भन्दाखेरि पनि कसरी, अब उनीहरूको पनि अब एउटा सबैको फ्यामिली प्रब्लमहरू हुन्छ, अब केही प्रब्लमहरू हुन्छ नि, त्यसरी भन्दाखेरि चाहिँ मलाई त्यस्तो अब के भन्ने होला जस्तो लाग्छ क्या, अनि मलाई त आउँदैन पनि त्यस्तो।
त्यस्तो भन्नु नै आउँदैन। अहिले जस्तो अब धेरै कतिपय किशोरीहरू, किशोरहरू, किशोर किशोरीहरू जस्तो 10 एसएससी परीक्षा दिँदा नदिँदा धेरैजनाले चाहिँ आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर हिँडिरहेको अवस्था अथवा त्यो रिलेसनमा बसिरहेको देखिन्छ क्या, छताछुल्ल देखिन्छ। तपाईँले चाहिँ कोही त्यस्तो बोयफ्रेन्ड बनाउनु हो कि बनाउनु हुन्न अहिलेसम्म?
छैन।
छैन, बनाउनु भएको छैन त्यस्तो?
छैन।
पक्का तपाईँ इमान्दारपूर्वक भन्नुभयो भने होइन। अब देखिरहेको छ नि त्यस्तो, जस्तो एसएससी चाहिँ परीक्षा दिनुभन्दा अगाडि नै चाहिँ नि रिलेसनमा बस्ने यस्तो त विकृति हो नि त है। कानुनी हिसाबले 20 वर्ष पुगेपछि मात्रै बिहे गर्ने अथवा त्यो खालको रिलेसनमा चाहिँ बस्ने भन्ने एउटा छ। त्यो हिसाबले त कानुनी हिसाबले त 16 वर्षै नपुग्दाखेरि त्यसरी चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनु त राम्रो होइन होला नि त होइन?
अब स्कुल लाइफमा चाहिँ अलिकति स्कुललाई नै फोकस दिनुपर्छ, पढाइतिरै होइन, अब आफ्नो करियरलाई नै फोकस गर्नुपर्छ सुरुमा चाहिँ, त्यस्तो बोयफ्रेन्डहरू भन्दा पनि।
पढाइमा ध्यान दिनु, गर्लफ्रेन्ड बनाउनुभन्दा पनि पढाइलाई फोकस दिनु पऱ्यो है।
हजुर,
अनि तपाईँको हबिज के छ?
केही पनि छैन अहिले त।
जस्तो तपाईँलाई कुन गेमहरूमध्ये कुन गेम मनपर्छ?
मलाई भलिबल मनपर्छ,
जस्तो तपाईँको फेभरेट फुड के हो?
करेन्ट चाउचाउ र कोक, अनि अरू पनि छ, अनि त्यो चाहिँ सुरुमा पर्छ।
एकदम स्पेसल मनपर्छ। अनि करेन्ट चाउचाउ पिरो खाँदाखेरि भुँडी दुख्दैन?
अह, दुख्दैन, सानैदेखि बानी हो नि त।
कतिवटासम्म तपाईँले खानुहुन्छ करेन्ट चाउचाउलाई? खानुभयो भने एउटा जस्तो एउटा दुईवटा तिनवटा चाहिँ आधी दर्जनै खानुहुन्छ कि एक दर्जनै खानुहुन्छ एकचोटि?
एउटाले त पुग्दैन मलाई।
धेरै खानुहुन्छ। एउटा तपाईँ कोही छ करेन्ट चाउचाउमा चाहिँ कम्पिटिसन गर्नु पऱ्यो भने तपाईँ कतिवटा खानुहुन्छ करेन्ट चाउचाउ?
धेरै त खाइसक्दैन, दुई तिनवटा।
दुई तिनवटा। कम्पिटिसन गर्नुभएको छ अहिलेसम्म?
साथीहरूसँग क्यान्टिनमा चाहिँ गर्थ्यौँ चाउमिन च्यालेन्जहरू, अनि
करेन्ट चाउचाउमा कसैले चाहिँ नि च्यालेन्ज गर्न चाहिँ गरौँ भन्नु भने गर्नुहुन्छ तपाईँ?
गर्छु, तर धेरै होइन, दुई तिनवटा।
ल, कुनै एक एउटा चाहिँ त्यस्तो च्यालेन्ज गर्ने साथी छ भने तपाईँलाई हामी च्यालेन्ज पनि गराउँछौँ ल।
हुन्छ।
त्यो गेममा तपाईँलाई पनि भाग लिनुपर्छ। अनि तपाईँलाई मनपर्ने खाना त्यो भइहाल्यो होइन।
हजुर।
अब तपाईँलाई यो बाहेक अरू के के मनपर्छ? जस्तो सिनेमाहरू, अहिलेसम्म तपाईँले हेरेको मध्ये सिनेमा मन परेको सिनेमा कुन हो?
अरू
फिल्म
मलाई कुस्मा।
उसमा नेपाली फिल्म, हिन्दी फिल्म हेर्नुभएको छ छैन?
हजुर, हेरेको छु।
हिन्दीमा चाहिँ कुन तपाईँलाई मन परेको फिल्म कुनै छ त्यस्तो हिन्दी फिल्म?
म त्यस्तो धेरै फिल्महरू पनि हेर्दिनँ, अनि त्यस्तो
ए सबै नर्मल एकदम सामान्य कुनै कुरामा तपाईँको त भनौँ न एक खालको चाहिँ क्रेजीपन छैन रहेछ त केहीमा पनि है। हुन्छ नभए त एउटा हुन्छ नि त, अब एउटा 15-16 वर्षको एउटा टिन एजमा त एउटा हुन्छ नि त, गेम कति खेल्नुहुन्छ? मोबाइल गेम
खेल्दिनँ म।
त्यो पनि खेल्नुहुन्न, टिकटक पनि खास बनाउनुहुन्न, रिल पनि खास बनाउनुहुन्न, फिल्म पनि खास हेर्नुहुन्न, भनेपछि अलिअलि मात्रै है।
हजुर।
कलाकारिता क्षेत्रमा को मनपर्छ तपाईँलाई? जस्तो हिरो हिरोइनमा मध्ये को को मनपर्छ तपाईँलाई एकदम भनौँ न भित्र मनदेखि नै, उसको एक्टिङदेखि लिएर सबै लुक्सहरू सबै मन परेको चाहिँ कुन हो?
म त त्यस्तो फिल्महरूतिर त्यस्तो उतो पनि छुइनँ नि त, मलाई त्यस्तो मन पनि पर्दैन। सबै मनै पर्छ, अन्त एउटा भन्ने हुँदैन, जसको फिल्म
त्यो स्पेसल भन्ने छैन होइन त?
हेऱ्यो त्यही मनपर्छ।
अच्छा, यो पछिल्लो समयमा तपाईँले एन्जेला फिल्म हेर्नुभयो? हेर्नुभएको छैन?
छैन।
त्यो एन्जेला फिल्म चाहिँ हेरेर तपाईँ जस्तो किशोरीहरूले धेरैले दुःख सङ्घर्ष के हो भन्ने कुरो, दुःख के हो भन्ने कुरो चाहिँ हामीले महसुस गऱ्यौँ, रियलाइज भयो भन्ने भनेको छ। के तपाईँ पनि हेर्नुहुन्छ? यदि अब बुवा मम्मीले हेराउनु भयो भने हो, त्यो फुटबल प्लेयर पनि हुनुहुन्छ उहाँ होइन, अब इन्टरनेसनल नेसनल प्लेयर पनि हो, क्याप्टेन हो एन्जेला लिम्बू।
हेर्छु। हजुर
ओके, आज हामीले कुराकानी गऱ्यौँ एकदमै टिनेज बहिनी, हाम्रो उहाँको मम्मी हुनुहुन्छ बिनु किराँतीको छोरी हो आदर्श राई, आदर्श किराँती। संयोगवश आज हाम्रो स्टुडियोमा आउनुभएको छ र उहाँसँगलाई पनि केही कुराकानी गरौँ न त। हामीले धेरै राजनीति कर्मीसँग, विशेषज्ञहरूसँग कुराकानी गऱ्यौँ, बहसको कुराकानी गऱ्यौँ, तर यी जो यस्तो एउटा छात्र विद्यार्थी भर्खरै एसएससी दिएर बस्नु भएको छ उहाँसँग पनि केही कुराकानी गरौँ भन्ने हेतुले हामीले कुराकानी गऱ्यौँ। अब तपाईँलाई अन्तिम प्रश्न, म धेरै प्रश्न गर्दिनँ। तपाईँको बुवाआमाले जसरी तपाईँलाई दुःख सुख गरेर यो ठाउँसम्म पुऱ्याउनु भयो, पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो, तपाईँको बुवाआमाप्रति यदि तपाईँ होइन ले भोलि गएर कुनै क्षेत्रमा प्रगति गर्नुभयो भने बुवा आमाको लागि तपाईँ के गर्नुहुन्छ?
हजुर,
तपाईँलाई बढी माया चाहिँ कसको लाग्छ? दुईटै प्रश्न जोडियो। बुबाको माया बढी लाग्छ कि आमाको बढी माया लाग्छ तपाईँलाई?
मम्मीको लाग्छ।
मम्मीको लाग्छ। यदि तपाईँ सफल बनेर भोलि सफल बन्नुभयो कुनै पनि क्षेत्रमा लागेर, सबैभन्दा पहिला आफ्नो मम्मीलाई के उपहार दिनुहुन्छ?
मम्मीलाई मम्मी धेरै भ्लग बनाइराख्नुहुन्छ, त्यही भएर फोन नत्र क्यामेरा,
स्पेसल फोन अथवा क्यामेरा, आइफोन दिने कि अल्ट्रा स्यामसङ दिने कि के दिने, के छ?
त्यो चाहिँ मम्मीकै चुज।
मम्मीको चुजमा जे होस् एउटा राम्रो उहाँलाई टेक्नोलोजी एउटा होइन इक्विपमेन्ट दिनुहुन्छ। अच्छा, तपाईँसँग कुराकानी गरेर हामीलाई खुसी लाग्यो है। तपाईँको सपना, तपाईँको जुन किसिमको एउटा तपाईँले सोच्नुभएको छ, तपाईँको ड्रिम्स पुरा होस्, राम्रो होस्, हाम्रो कामना छ। एसएससी दिएर जति पनि बसेका साथीहरू छन् उहाँहरूलाई के भन्नुहुन्छ?
अब यो 3 महिना हाम्रो यो रिजल्ट आउँदा टाइम लाग्छ नि त, अनि त्यतिखेर चाहिँ अब केही सिकौँ होइन, अब हुन्छ नि जस्तो मेकअप, अब कसैले कम्प्युटर, अब कसैको नर्स बन्नु छ भने ब्रिज कोर्स जोइन गर्दा नि हुन्छ होइन। अनि यो 3 महिनाको छुट्टीमा चाहिँ त्यो बेसी त घुम्नु पनि ठिकै हो, अनि पछिको लागि पनि सजिलो होस् भनेर केही सिकिराख्नु त्यस्तो भन्न चाहन्छु।
गर्दा। ओके दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ जो हामी सानी बहिनीसँग कुराकानी गऱ्यौँ र यो एउटा कुराकानी मात्रै नभएर एउटा एसएससी परीक्षा दिएर बसेका विद्यार्थीहरूले फ्युचर प्लानिङ गर्नुपर्छ, कुन विषयमा पढ्ने, के गर्ने भनेर एउटा एम पनि निर्धारित गर्नुपर्छ, राम्रो हुन्छ होस् भन्ने कामनाका साथ हामीले कुराकानी गऱ्यौँ। अहिलेसम्म हेरेर तपाईँहरूले साथ दिनुभयो, यहाँहरूलाई पनि विशेष धन्यवाद भन्दै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। अन्तमा म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।